कक्षा 12 को रिटोटलिङ कसरी गर्ने, धेरै साथीहरूले मलाई म्यासेज गर्नुभएको छ। शुक्रबार कक्षा 12 को इक्जाम आएको थियो, त्यसमा धेरै साथीहरू फेल हुनुभएको थियो र तपाईलाई म आज रिटोटलिङ गर्ने तरिका योभन्दा पहिला पनि मैले सिकाइसकेको छु र अहिलेसम्म भइसकेको छैन। किन नभएको र कसरी गर्दा हुन्छ यावत कुराहरूको बारेमा तपाईलाई म आजको यस भिडियोमा जानकारी दिन गइरहेको छु। तपाईँ चाहिँ मैले स्क्रिनमा देखाइरहेको छु त्यही अनुसारले गर्नुहोला। तपाईँको आफ्नो रजिस्ट्रेसन नम्बर र डेट अफ बर्थ राख्नुहोला। यसरी तपाईँले अलिकति टाइम लिन्छ, प्लिज वेट भन्छ, तपाईँले एकैछिन वेट गर्नुहोला। यसरी वेट गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ साइडमा अब के आउँछ भन्दाखेरि डेट अफ not valid भनेर लेखेको हुन्छ है साथीहरू। यो भनेको चाहिँ तपाईँको डेट अफ बर्थ मिलेन, not valid यताउति भनेर भनिरहेको छ। तपाईँको रजिस्ट्रेसन नम्बर हाल्दा पनि मिलेन। अब तपाईँले सिमल नम्बर हालेर गर्नुहोस्। मैले फेरि सिमल नम्बर हालेर गरेँ है। योभन्दा पहिला एससीको रिजल्टमा चाहिँ सिमल नम्बर हालेर गर्ने थियो भने अहिले चाहिँ प्लस टूमा चाहिँ तपाईँको रजिस्ट्रेसन नम्बर भनेको छ, त्यसमा पनि तपाईँको नो उयो भनेर आयो है, not valid भनेर आयो। यो कुरा बुझ्नुभयो। यसरी म फेरि राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमै गएँ, उहाँले भनेअनुसार यहाँ हेर्नु www.payment.neb.gov.np मा पनि गएँ, स्टुडेन्ट पोर्टलमा पनि गएँ, अथवा तपाईँको एनइबीको वेबसाइटमा पनि गएँ। एनइबीको वेबसाइटमा गएर आफ्नो सिमल नम्बर राख्नु भनेको छ, तर त्यहाँ हेर्नु है, तर त्यहाँ चाहिँ देखाएको छ रजिस्ट्रेसन नम्बर। यहाँ त्रुटि छ, यहाँ त्रुटि छ, बुझ्नुभयो नि। तपाईँको त्यहाँनिर सिमल नम्बर राख्नु भनेको छ भने उतातिर चाहिँ तपाईँको रजिस्ट्रेसन नम्बर देखाएको छ। यही नै म्याच खाएन भनेको मतलब एनइबीले अझैसम्म पनि बनाएको छैन, मेन्टेनेन्स गरिसकेको छैन, एनइबीको सर्भरमा अझै बनाएको छैन भनेर बुझ्नु होला। र तपाईँले डिजिटल वालेटबाट पेमेन्ट गर्न सक्नुहुन्छ भनेको छ है, यो चाहिँ बुझ्नु होला। तपाईँको ई सेवा अथवा खल्तीबाट गर्नुपर्ने हुन्छ, तर त्यहाँ चाहिँ अहिलेसम्म आइसकेको छैन। र तपाईँले राष्ट्रिय परीक्षा बोर्डमा कल गर्न सक्नुहुन्छ। कक्षा 12 मा तपाईँले किन अहिलेसम्म भएन, हाम्रो भएन भनेर दबाब दिनुहोला। सम्पूर्ण साथीहरूले आफ्नो आफ्नो ठाउँबाट दबाब दिन सक्नुहुन्छ। तपाईँलाई नम्बर पनि म यहाँ स्क्रिनमा देखिरहनु भएको छ, राष्ट्रिय परीक्षा बोर्डको सम्पर्कमा गएर तपाईँले हेर्न पनि सक्नुहुन्छ। नम्बर तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, नम्बर तपाईँले यसरी प्राप्त गर्न सक्नुहुन्छ। यो कुरा पनि बुझ्नुभयो। अथवा तपाईँलाई केही मेल लेख्नु मन लाग्यो भने मेल गर्दा पनि भयो। मैले अहिलेबाट होइन कल गरेको, हेर्न सक्नुहुन्छ 11 बजेर 42 मिनटमा, 11 बजेर 41 मिनटमा मसँग दुईवटा नम्बर सेभ छ, दुईटैमा गरेको, एउटामा व्यस्त छ भन्छ, एउटामा उपलब्ध हुन सकेन भन्छ है साथीहरू। मैले 11 बजे फोन गरेको, अहिलेबाट गरेको होइन, गरेको छु, गरेको छु, अहिलेसम्म उठेन साथीहरू। त्यस कारणले गर्दाखेरि अहिलेसम्म तपाईँ हतार नगर्नुहोला। कक्षा 12 को चाहिँ रिटोटलिङ चाहिँ अहिलेसम्म भइसकेको छैन। हुनासाथ हामी तपाईँलाई जानकारी दिन्छौँ। कक्षा 12 को चाहिँ तपाईँको शुक्रबार रिजल्ट आए पनि शुक्रबार हाफ समय मात्रै स्कुल अथवा कलेजहरू लाग्छ, अथवा जुन पनि अफिस टाइम भनेको हाफ समय हो। तर त्यसपछि तपाईँको शनिबार भयो, शनिबार त्यसै बिदा, र आज आइतबार पनि काठमाडौँ उपत्यका यानि कि 3वटा जिल्लाहरूमा चाहिँ बिदा दिएको रहेछ साथीहरू। मैले भर्खरै यो न्युज प्राप्त गरेँ। सम्भवतः आज पनि तपाईँको अपडेट हुँदैन, किनकि बिदा रहेछ एनइबी बोर्ड है साथीहरू, जस्तो मलाई लाग्यो। के को बिदा भन्दाखेरि यहाँ तपाईँ देख्न सक्नुहुन्छ, मिति 2080 साल 10 महिना 29 गतेको नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार मत्स्येन्द्रनाथको भोटो देखाउने जात्राका दिन काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिने निर्णय भएको सन्दर्भमा उक्त जात्राको अवसरमा मिति 2081 साल श्रावण 20 गते आइतबार काठमाडौँ उपत्यका 3वटा जिल्लाहरूमा सार्वजनिक बिदा दिने निर्णय भएको बेहोरा सम्बन्धी सबैकोमा जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। योबाट के बुझ्न सकिन्छ भने आज एनइबी बोर्डमा बिदा होला, त्यही भएर फोन नउठेको, फोन नलागेको जस्तो मलाई लाग्छ। र अहिलेसम्म पनि शुक्रबार नै तपाईँको राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को रिजल्ट पब्लिस गरेसँगै रिटोटलिङ गर्ने तरिका, फर्म भर्ने तरिका सम्पूर्ण सिकाए पनि अहिलेसम्म भएको छैन। तपाईँहरू नआत्तिनु होला, भोलि सोमबार तपाईँको खोल्नेछ, भोलि सोमबार फेरि राष्ट्रिय परीक्षा बोर्ड खोल्छ, त्यति बेलासम्ममा उहाँहरूले चाहिँ मेन्टेनेन्स गर्नुहुन्छ। यो प्रब्लम उहाँहरूले पनि फेस गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ करिब करिब तपाईँको सोमबारको बेलुकासम्म वेट गर्नुहोला। सोमबारको बेलुकासम्म तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरूको मै तपाईँहरूलाई सिकाइदिन्छु अथवा मै नै तपाईँको रिटोटलिङको फर्म भरिदिन्छु साथीहरू। त्यस कारणले गर्दाखेरि मलाई फेसबुकमा फलो गरेर मात्रै म्यासेज गर्नुहोला अथवा मेरो फेसबुक पेजमा फलो गरेर मात्रै म्यासेज गर्नुहोला, अनि मात्रै तपाईँको म्यासेज देखा पर्छ, नत्र तपाईँको म्यासेज देखा पर्दैन भन्न चाहन्छु। यो न्युज सबैलाई सेयर गरिदिनु होला, तपाईँको कसैको पनि पैसा नकाटोस् भन्न चाहन्छु म। तपाईँ सम्पूर्णलाई यो जानकारीको दिनको लागि मैले भिडियो बनाउँदैछु साथीहरू, सम्पूर्णलाई यो न्युज चाहिँ फरवर्ड गरिदिनु होला भन्न चाहन्छु है साथीहरू। र कोही कसैको भ्रममा नपर्नु होला भन्न चाहन्छु। अहिलेसम्म रिटोटलिङको पुरै चरणको तपाईँको भइसकेको छैन भनेर बुझ्न सक्नुहुन्छ। आशा छ भिडियो एकदमै राम्रो छ, बुझ्नुभएको छ भन्ने मैले आशा लिएको छु। तपाईँले अझै पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोला र सक्दो सेयर गर्न भने नभुल्नुहोला भन्न चाहन्छु। आजलाई यति नै, हस्त नमस्ते।